समय चक्रका साथमा।
Maruti Cement.
थियौँ, छौँ
र रहिरहनेछौँ।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। धरानका मेयर हर्क साम्पाङ तपाईलाई कस्तो लाग्छ? सुरुमा गजब, त्यसपछि ठिकै, त्यसपछि ठिक ठिकै, बिचमा ठिक छैन कि क्या हो? अहिले आएर साह्रै घमण्डी पुराइछन्, कामभन्दा बढी गफ नै गर्छन्, आफ्नै छुच्चो मुखले सबैको बिरानो बन्दैछन्। हिजो आज अधिकांशको भनाइ यस्तै सुनिन्छ। हिजो प्रशंसा गर्नेहरू पनि आज हर्क साम्पाङको आलोचना गर्दैछन्। सम्भवतः उनी समर्थकले चाहेको बाटोमा हिँड्न सकिरहेका छैनन्। आफ्नै ढिपीले उनलाई आलोचनाको शिकार बनाइरहेको छ। तथापि मेयर साम्पाङ माटोसँग मितिरी लगाइरहेको भेटिन्छन्। हरेक दिन उनको हातमा माटो हुन्छ, लगाएको लुगामा समेत माटो लटपटिएको हुन्छ। माटोलाई मनदेखि माया गरिरहेका उनी काठमाडौँमा बालेन शाहले उधुम मच्चाए जस्तै धरानमा पनि उधुम मच्चाउन खोज्दैछन्। अर्थात् काठमाडौँका मेयर बालेन शाहको नीति सरकारी सार्वजनिक जग्गालाई जुनसुकै हालतमा फिर्ता ल्याउनेछ। यही नीतिमा चलेका बालेनले 150 रोपनी सार्वजनिक जग्गा व्यक्तिको कब्जाबाट फिर्ता ल्याएको उद्घोष गरेका छन्। ठ्याक्कै यही नीतिमा चल्न खोजेका साम्पाङले धरानमा विमानस्थल निर्माणका नाममा कब्जा भएको 7 बिघा जमिन फिर्ता ल्याउने र पीडितलाई न्याय दिने अठोट देखाएका छन्। यो जमिन अहिले यति समूहको कब्जामा छ। विमानस्थल बनाउँछु भन्दै जनतालाई झुक्क्याएर पोल्टामा हालेको यतिले अहिले प्लटिङ गरेर बेच्न खोज्दैछ। अब मेयर साम्पाङका लागि यो जमिन फिर्ता ल्याएर उद्देश्य अनुसार प्रयोगमा ल्याउनु पहिलो शर्त बनेको छ। के उनले त्यो काम सक्लान्? धरानबाट पत्रकार शेखर योगीको सहयोगमा तयार पारेको यो रिपोर्ट हेरौँ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले भूमाफियाको भागदौड मचिने गरी डोजर हानेर 150 रोपनी सार्वजनिक जग्गा महानगरको मातहतमा ल्याए। बालेनले सार्वजनिक जग्गामा अनधिकृत संरचना हटाउँदा झन्डै 200 मुद्दाको सामना गर्नु परेको छ। अहिले पूर्वी जिल्ला धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई अर्थात् हर्क साङपाङ पनि बालेन नीतिमा छन्। अझ दिनभरि माटोमै खेलेर धुलो मैलो हुँदै मनदेखि माटोलाई माया गर्ने हर्कले पनि भूमाफियाको चङ्गुलबाट धरान 17मा विमानस्थलका नाममा कब्जा गरिएको 7 बिघा जग्गा खोज्ने तयारी थालेका छन्। विमानस्थलको नाममा स्थानीयलाई गुमराहमा पार्दै यति समूहको यति इन्कर्पोरेटले 20 वर्ष अगाडि धरान 17 डाँडा घोपामा 24 जनासँग 7 बिघा बढी जग्गा खरिद गरेको छ। जसमध्ये 6 बिघा 18 कट्ठा जग्गामा यति इन्कर्पोरेट प्राली नामको कम्पनी र बाँकी 7 कट्ठा यतिका तत्कालीन प्रमोटर कुन्दन शमशेर जबराको नाममा राखियो। यति एयरलाइन्सका प्रमोटर जबराको निधन भइसकेको छ, तर यो जग्गाको खेलोफाँडो र काम फत्ते गर्ने जिम्मा धरानका जग्गा व्यापारी, जसलाई अहिले पूर्व जग्गा धनीहरूले भूमाफिया भनिरहेका छन्, उनै व्यापारी अशोक अग्रवालले जिम्मा लिए। यतिका प्रतिनिधि अग्रवालको राजनीतिक पहुँच र हिमचिमका बीच सर्वसाधारणको हातबाट जग्गा फुत्काउन सफल भए। उनले यो मिसन सफल बनाउन पूर्व नगर प्रमुख मनोज म्याङ्बोलाई हातमा लिएका थिए। मेयर बोकेर गाउँ पसेका अग्रवालकै इसारामा विमानस्थलको नाममा सस्तोमा नागरिकको जग्गा हजम भएको बुझिन्छ। विमानस्थल बनाउने भन्दै धाक धम्की र भ्रममा पारेर स्थानीयबाट जग्गा हजम गरेको यतिले अहिले 2 दशकपछि कित्ता कित्ता पारेर घडेरीको रूपमा जग्गा बेच्न थालेपछि मेयर साङपाङले नागरिक ठग्ने काम भएको भन्दै भूमाफियाबाट जग्गा खोज्ने तयारी थालेका हुन्।
हामी उहाँहरू नआइसकेपछि हामीले सधैँ सधैँ पर्खिने कुरो पनि भएन। मैले चारचोटि बैठक बोलाएँ, पत्र नि काटेँ, फोन पनि गरेँ, उठाउनु भएन, म्यासेज पनि पठाएँ, हेर्नु भयो भएन पनि त। सामाजिक सञ्जालमा चाहिँ नआउने यता त्यता भनेर भनिरहनु भएको छ। उहाँहरूलाई एकाउन्टेबल, जवाफदेही बनाउँछौँ, हामी जवाफदेही बनाउँछौँ। म नगर प्रमुखको तर्फबाट मैले के के गर्नुपर्ने म त गर्न तयार छु।
विकासको ध्वास दिएर नागरिकलाई गुमराहमा राखेको यतिको नीति नै विमानस्थल नभएर सस्तोमा खरिद गरेर महँगोमा जग्गा बेच्ने बठ्याइ थियो। फलत नागरिकले विवादित यतिको उदाङ्गो नीति बुझेपछि महानगर उपमहानगर गुहारेका छन्। उनीहरूले तत्कालीन समयमा विमानस्थल बनाउँछौँ भन्दै जग्गा नदिए माओवादी लगाएर मार्नेसम्मको धम्की दिएको गुनासो गरेका छन्।
यतिले त्यति बेला दुई दर्जनबाट प्रति कट्ठा 28 देखि 32 हजारमा जग्गा खरिद गरेको थियो। अहिले कट्ठाकै 60 देखि 80 लाखसम्म भएपछि विमानस्थल भाँडमा जाओस्, नाफा कमाउन घडेरीको रूपमा टुक्र्याएर बिक्री गर्न खोजेको छ। विमानस्थलको नाममा कागजको खोस्टो देखाएर नागरिकको भावनामाथि खेलेको यतिले स्थानीयबाट 2060 साल चैत्र 10 मा जग्गा खरिद गर्दा विमानस्थल निर्माण गर्न नसकेको खण्डमा सोही मूल्यमा पूर्व धनीलाई जग्गा फिर्ता गर्ने सम्झौता गरेको थियो। सामाजिक रूपमा शर्तसहित जग्गा खरिद गरेको यति अहिले उति बेलाको नीति मान्न तयार छैन। जग्गा धनी र यतिबीच तत्कालीन धरान नगरपालिकाको रोहबरमा भएको सम्झौताको यो निर्णय हेर्नुहोस्। यसमा लेखिएको छ, हाल जग्गा बिक्री गर्नेहरूको कारणवश योजना असफल भएको खण्डमा साबिक जग्गा धनीले बिक्री गरेकै मूल्यमा स्वत खरिद गर्न पाउने निर्णय गरियो भनिएको छ। तर उति बेलाको निर्णय बिर्सिएर यतिले आफ्नो दुनो सौज्याउन खोजेपछि पूर्व जग्गा धनीहरू कि विमानस्थल कि आफ्नो जग्गा भन्न थालेका हुन्।
माओवादी ल्याएर मार्छु भन्नुभयो। माओवादी दिनुहोस् भने माओवादी ल्याएर मार्छु।
होइन, यदि दिएन भने चाहिँ यो चाहिँ जसरी पनि हामी सरकारको तर्फबाट पनि बसिनेछ भनेरै।
होइन, माओवादी ल्याउँछु मार्छु भनेको छ, मेरो बुवालाई भनेको, उहाँलाई भनेको छ।
विमानस्थलको नाममा जबरजस्ती नागरिकलाई जग्गा बेच्न बाध्य पार्ने यतिको बदमासी कति भन्ने यहीँबाट प्रश्न हुन्छ। धरानका अग्रवाल अहिले जग्गा टुक्र्याएर बेच्न सक्रिय रहेको स्थानीयको दावी छ। उति बेला विमानस्थलको नाममा नागरिकसँग सस्तो जग्गा छिन्न सक्रिय अग्रवाल अहिले घडेरीको रूपमा जग्गा बेच्न तम्सिएपछि नागरिकहरू गुहार माग्दै मेयर साङपाङको शरणमा पुगेका छन्। मेयरले पूर्व जग्गा धनीसँग दुई चरणमा छलफल गरिसकेका छन्। दुई दशकमा पनि विमानस्थल निर्माण योजना अघि नबढेपछि पुराना जग्गा धनीहरूमध्ये उद्धव राई, राजेन्द्र श्रेष्ठ, सीता खनाल, नरेश श्रेष्ठ, टिकाराम लिम्बू, प्यारी माया राई, डम्बर कुमार श्रेष्ठ, खड्गबहादुर बुढाथोकी, सूर्यबहादुर श्रेष्ठ, सरोज श्रेष्ठ, बद्री कटुवाल लगायतले त्यसबेलाको करार अनुसार जग्गा यतिले फिर्ता गर्नुपर्ने माग गर्दै आएका छन्।
अब एयरपोर्ट बनाउने प्रयत्न गर्दा गर्दै पनि एयरपोर्ट बन्न नसक्नुका पछाडि अब थुप्रै चलखेलहरू भयो होला, खेलहरू भयो होला जस्तो मलाई लाग्छ। नभए किनभने सबै एक भइसकेपछि त एयरपोर्ट त बन्नुपर्ने हो होइन। यो के कारणले गर्दाखेरि बन्न सकेन यसका बारेमा चाहिँ गम्भीर समीक्षा गर्नु जरुरी छ। अब अहिले एकले अर्कालाई हिलो छेप्ने काम भइरहेछ होइन। हिलो छेप्ने भन्दा पनि यसको वास्तविकताको गहिराइमा पुगेर के हो पत्ता लगाएर चाहिँ आफ्नो धारणा राख्दा राम्रो हुन्थ्यो।
ऊ बेला सर्वसाधारणसँग करार सम्झौता गरेको यतिले अहिले बठ्याइ गरेर सम्झौता नमान्नु विमानस्थलका नाममा जनता लुटिएको यो गतिलो उदाहरण हो। हजारमा उठाएको जग्गा कट्ठाके 80 लाख पुगेपछि अर्बौं रुपियाँ हात पार्ने दाउमा भूमाफियाहरू सक्रिय हुँदा विमानस्थलको आश गरेका नागरिक माछो माछो भ्यागुतो जस्तो भएका छन्।
विमानस्थल निर्माणका नाममा जनता साँच्चीकै लुटिएका छन्। आफ्नै आँगनमा एयरपोर्ट भन्ने भएपछि स्थानीय तहको रोहबरमा उनीहरूले सस्तोमा जग्गा दिएका थिए, तर यति समूहले विमानस्थल बनाउने भन्दा प्लटिङ गरेर पैसा कमाउने कुनियत राख्यो। यति समूह त्यही हो जसले गोकर्णदेखि दरबार मार्गसम्मका जग्गामा राइदाई गरिरहेको छ। यति काण्डको फाइल खोल्ने भन्दा एमालेहरू झस्किन्छन्। अहिले धरानका जनता यतिको यही नियति बेहोर्न बाध्य छन्। यो देश माफियाहरूको पुरापुर चङ्गुलमा छ। दर्शकवृन्द, भनिन्छ मान्छे नमर्ने सहर छैन, तर यहाँ त मान्छे नमर्ने सहर भेटिएला, भूमाफियाले कब्जा नजमाएको जमिन भेटिँदैन। अब यो स्थानीय सरकारको प्रमुख भएको नाताले हर्क साम्पाङको दायित्वभित्र परेको छ। उनले यसलाई फिर्ता ल्याउन ताकत राख्छन् कि राख्दैनन्, बिस्तारै हेर्न पाइनेछ। शिक्षक आन्दोलन सम्बन्धी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। शिक्षक आन्दोलनले एकपटक जनआन्दोलन सम्झाएको छ। काठमाडौँका सडकमा यति धेरै शिक्षक आएको सम्भवतः यो पहिलो पटक हो। देशभरका 27,343 सामुदायिक विद्यालयमा तालचा मारिएको छ। 2.5 लाख शिक्षक आन्दोलनमा होमिँदा 53,82,000 विद्यार्थीले पठन पाठन गर्न पाएका छैनन्। आन्दोलन सुरु भएको 3 दिनपछि सरकारले 7 बुँदे सहमति गरेको छ। तर यो अवधिमा हाम्रा शिक्षकका अनेक दृश्य देख्न पाइएको छ। सडकमा सुर्ती मार्दै मातिएर बस्नेदेखि सहरी सौन्दर्यका लागि लगाइएका रुख बिरुवा नै माडेर राइदाई गर्ने शिक्षक शैली आलोचित बनेको छ। मूलत काठमाडौँका सडकमा शिक्षकहरूले आफ्नै अनेक परिचय दिएका छन्। हेरौँ।
रिपोर्ट। सडकमा कम्मर मर्काएर नाच्ने पनि शिक्षक, झ्याप भएर पेटीमा सुर्ती मार्दै बस्ने पनि शिक्षक। विद्यार्थीलाई पढाउँदा पढाउँदै आफ्नै विरुद्ध विधेयक आएपछि अब सिंहदरबार बस्ने नेतालाई पढाइन्छ भन्दै काठमाडौँ पसेका शिक्षकहरू अहिले कष्टमा छन्। शिक्षा विधेयकले धरधरी रुवाएपछि अधिकार खोज्न उनीहरू काठमाडौँ आएका छन्।
ए मागेर दिँदैन अब, बस्दैछौ काठमाडौँ आएर। बुझ सरकार तिमीले पनि चारैतिर हेरी, हाम्रो पनि रहर होइन बाध्यता हो फेरि।
यी शिक्षकको नाम हो होमनाथ नेउपाने। उनी यो आन्दोलनका भाइरल शिक्षक हुन्। नवलपरासीको देवचुली स्थित जनज्योति माध्यमिक विद्यालयमा गणित विषय पढाउँछन्। खरिदारका रूपमा 6 वर्ष निजामती सेवामा आबद्ध भएका उनी सिंहदरबारको जागिरबाट राजीनामा दिएर शिक्षण पेसामा आबद्ध भए। तर अहिले खरिदार भन्दा पनि हेप्ने काम भएको भन्दै उनी आन्दोलनमा छन्। उनी सडकमा भन्दैछन्, तिमलाई कसले पढायो हामी जस्ता गुरुले, मन्त्री कसले बनाउँछ हामी जस्ता गुरुले, मन्त्री कसले भत्काउँछ हामी जस्ता गुरुले।
तिमीलाई कसले पढायो? तिमीलाई कसले पढायो? मन्त्री कसले बनायो? मन्त्री कसले बनायो? मन्त्री कसले फुस्काउँछ? मन्त्री कसले फुस्काउँछ?
अर्का यी शिक्षकको बिछट्टै गुनासो छ, 8 कक्षा पास गरेको वडाध्यक्षले हामीलाई नियमन गर्न सक्छ? हिजो हामीले पढाएको विद्यार्थी केटोले 12 कक्षापछि निजामती बनेर हाम्रै अनुगमन गर्न सक्छ? यो हुनै सक्दैन भन्दै आक्रोश पोखिरहेका छन्।
शैक्षिक योग्यता, प्राविधिक शिक्षाको योग्यता डिप्लोमा हुने, स्नातकोत्तर हुने, वडाध्यक्ष 8 कक्षा पढेको हुने, कसरी त्यसले नियमन गर्छ? अनि एउटा निजामती कर्मचारी तपाईँको के अरे 12 कक्षा पढेको निजामती कर्मचारी मेरो शिक्षा अधिकृत हुने, म चाहिँ उत्तर के अरे स्नातकोत्तर गरेको टिचर चाहिँ म मावि टिचर हुने, स्नातकोत्तर गरेको मास्टरलाई एउटा चाहिँ त्यो चाहिँ 12 कक्षा पढेको स्टुडेन्ट मेरो विद्यार्थीले मलाई कसरी अनुगमन गर्छ? त्यो यो मान्य छैन।
तर 8 पास नेताहरूले देश चलाइरहेको यो अवस्थामा शिक्षकहरूको यो भनाइ सुहायो त? खास गरी उनीहरूको आक्रोश सरकार सञ्चालकसँग छ, सबैभन्दा बढ्ता शिक्षा मन्त्री अशोक राईसँग छ। हुन पनि उनी यो क्याबिनेटका सबैभन्दा निकम्मा मन्त्री हुन्। शिक्षकहरू पनि भनिरहेका छन्, आफूले निजी स्कुल खोलेर माल कमाउने अनि गरिबका छोराछोरीलाई पढ्न पनि नदिने। यो आक्रोशलाई अनुभव गरौँ।
अशोक राई मन्त्री बन्नुभएछ, के को मन्त्री? मन्त्रीको बुद्धि यही हो, आफू बोर्डिङ खोलेर माल कमाउने, अरूको छोरालाई लट्याउने। तपाईँ यदि देशसँग धोका गर्नुहुन्छ, भगवानले तपाईँसँग धोका गर्नुहुन्छ।
शिक्षकहरूको यो आन्दोलन झन चर्किँदैछ। सम्भवतः यो तहमा भएको आन्दोलन ऐतिहासिक हो। कक्षा कोठामा हुनुपर्ने देशभरका शिक्षकहरू सडकमा छन्। निजी विद्यालयमा धमाधम पढाइ चलिरहेका बेला सामुदायिक विद्यालयहरूमा तालचा मारिएको छ। शिक्षक नै सडकमा आउनुपर्ने अवस्था कसरी बन्यो, यसबारे सोच्न सरकार सुस्त बनेको छ।
लाग्छ नि, किन नहुने नि? यो छाती दुख्छ सर, एकदम दुख्छ, रुन मन लाग्छ। किनभने ती अबोध बालबालिका यहाँ विद्यालय बन्द हुँदै गर्दा ढोकाको छेउमा कुक्रुक्क आएर बसेको छ। होइन कस्तो, म त शिक्षक हुँ सर, म शिक्षक हुँ, एउटा अभिभावक पनि हो, एउटा शिक्षक पनि हुँ, मन त रुन्छ नि।
शिक्षकको आन्दोलनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको खोजी भइरहेको छ। तर शिक्षण पेसाबाटै राजनीतिमा आएर प्रधानमन्त्रीसम्म भएका व्यक्तिले शिक्षककै मर्का नबुझेर विधेयक ल्याएको भन्दै उनीहरू रिसले आगो बनेका छन्। प्रधानमन्त्री अमेरिका र चीनको भ्रमणमा दौडिरहेका बेला काठमाडौँमा ऐतिहासिक आन्दोलन गरिरहेका शिक्षकको माग सम्बोधन गर्दा राज्यलाई अर्बौंको भार पर्ने उद्घोष कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काको छ। तर विभागीय मन्त्रीको हैसियतमा मन्त्री अशोक राई सम्भवतः आफ्नै निजी स्कुलतिर बरालिएको हुनुपर्छ। उनी यो आन्दोलनलाई अनावश्यक भनिरहेका छन्। पद सम्हालेदेखि शिक्षा, शिक्षक र विद्यार्थीको हकमा एउटा कुनै उपलब्धिमूलक काम गरेका छैनन्। लाटो कोसेर जस्तो निदाएर बस्नुभन्दा उनको अरू काम छैन।
राम्रोसँग चिन्छु। उहाँ चाहिँ यो देशको माफिया, शैक्षिक माफियाको रूपमा चिन्ने गर्छु। मैले शिक्षा मन्त्रीको रूपमा होइन, शैक्षिक माफियाको रूपमा चिन्ने गर्छु। किनकि उहाँले आफू निजी विद्यालय सञ्चालन गर्नुहुन्छ र सामुदायिक विद्यालयमा शिक्षकहरूलाई तथानाम दोष लगाएर यो सामुदायिक शिक्षा सखा पार्ने नीति लिनुभएको छ।
मूलत शिक्षकहरूको माग सरकारले शिक्षा सम्बन्धी विधेयकमा व्यवस्था गरेको प्रावधानका विरुद्ध छ, जहाँ सरुवा, बढुवा र कारबाहीको अधिकार स्थानीय तहमा निहित हुने भनिएको छ। तर स्थानीय तहको माताहतमा हुँदा राजनैतिक दलगत आधारमा व्यवहार हुने भन्दै शिक्षकहरू यसका विरुद्ध गएका छन्। त्यसबाहेक उनीहरूका केही बुदागत मागहरू यस्ता छन्। अस्थायी प्रकृतिका शिक्षकहरूलाई स्थायी गरिनुपर्ने, स्थायी शिक्षकहरूलाई आवधिक बढुवा गर्नुपर्ने, बाल विकास शिक्षकको तलब वृद्धि दरबन्दी बढाउनु पर्ने, विद्यालय कर्मचारीलाई दरबन्दीको सिर्जना गरी स्थायी गरिनुपर्ने, 2075 चैत 4 यता भर्ना भएका शिक्षकहरूलाई पुरानै प्रणालीबाट पेन्सन दिनुपर्ने, शिक्षकलाई विभागीय कारबाही गर्ने जिम्मा प्रदेश निर्देशनालयलाई दिनुपर्ने, सरुवा बढुवाको जिम्मा स्थानीय तहलाई दिन नहुने, ट्रेड युनियनको अधिकार कटौती गर्न नहुने, प्राविमा स्नातक तह र माविमा स्नातकोत्तर तहले मात्रै पढाउनु पर्ने नियमलाई हटाउनु पर्ने, सबै तहको सरुवा पालिकाले गर्न नहुने। शिक्षकहरूका जायज मागहरू सम्बोधन गर्नु सरकारको दायित्व थियो। सरकार र शिक्षक बीच भएको वार्ताले 7 बुँदे सहमति गर्दै आन्दोलन फिर्ता लिने घोषणा समेत गरेको छ। सरकारले संसदमा दर्ता गरेको शिक्षा सम्बन्धी विधेयक संशोधन गर्ने सहमति भएपछि शिक्षकले आन्दोलन फिर्ता लिएका हुन्। शिक्षकको समायोजन, तहगत प्रणाली र आवधिक बढुवाका विषयमा नेपाल शिक्षक महासंघ र विज्ञ समेतको प्रतिनिधित्व हुने गरी अध्ययन समिति गठन गर्ने र समितिको प्रतिवेदन बमोजिम आवश्यक कानुनी प्रबन्ध गर्ने गरी सहमति बनेको छ। साथै शिक्षकको सरुवा गर्दा सम्बन्धित निकाय, सम्बन्धित स्थानीय तहभित्र शिक्षकको हकमा प्रधानाध्यापक र प्रधानाध्यापकको हकमा विद्यालय व्यवस्थापन समितिको सहमति आवश्यक पर्ने दुई पक्षबीच सम्झौता समेत भएको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। काठमाडौँ महानगरका मेयर बालेन शाहलाई यसपटक शिक्षकहरूले झिल्ल्याइदिए। बालेनको निर्देशनलाई अवज्ञा गर्दै झन्डै 10,000 शिक्षकहरू आन्दोलनमा होमिएपछि पठन पाठन पूर्णत ठप्प बन्यो। जबकि बालेनले शिक्षकलाई उर्दी लगाएर पठन पाठन नरोक्न अडान लिएका थिए, किनकि जुनसुकै अवस्था आए पनि विद्यार्थी पढ्नबाट वञ्चित हुनुहुँदैन भन्ने नीति बालेनको थियो। पछिल्लो समय बालेन र शिक्षकहरूको सहकार्यकै आधारमा शिक्षामा केही सुधारजन्य कामहरू भएका छन्, तर यसपटक बालेनले शिक्षकबाट धक्का खाए। हेरौँ रिपोर्ट।
चर्चा र शुभेच्छाका बीच आफ्नै निर्णयमा चिप्लिने मध्येका एक लिडर हुन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह। कहिलेकाहीँ आवेशमा आएर लिने निर्णय र सामाजिक सञ्जालमा जारी गर्ने उर्दीले पनि बालेन आलोचित बन्न पुग्छन्। राजनीतिका प्रखर बुढाबा, देउवा, केपीबा र प्रचण्ड जस्ता हस्तीहरूलाई लोकप्रियताको हिसाबले सयौं कोष पर छाडेका बालेन आफ्नै कच्चा निर्णयका कारण विवादित बन्छन्। सिंहदरबारमा आगो लगाइदिने धम्की दिँदा नराम्रोसँग चुकेका बालेन शिक्षकको आन्दोलनमा फेरि एकपटक चिप्लिएका छन्। शिक्षकको जायज मागका विषयमा सकारात्मक देखिएका बालेनले महानगरभित्रका शिक्षकलाई विद्यालय नफर्किए कारबाही गर्ने धम्की दिए। फलत आफ्नो अधिकार रक्षाका लागि राज्यसँग लड्न सडकमा निस्किएका शिक्षक पनि नाथे एउटा मेयरसँग डराएर किन थुरथुर हुन्थे र मेयरको उर्दीलाई लोप्पा खुवाइदिए।
अब यो विधेयक चाहिँ ठिक छैन भनेर चाहिँ भन्नुभएको छ। अब यसको विकल्प चाहिँ के त, कसरी हामी अगाडि बढ्ने भनेर हामीलाई कि त बाटो देखाइदिनु पर्यो, नभए हाम्रो त अर्को त विकल्प छैन, सडकमा आउनुको विकल्प छैन। महानगरले गरेको निर्णयप्रति सकारात्मक चाहिँ हुनुपर्छ, तर उहाँले हामीलाई नै तल पार्ने गरी अथवा हाम्रो मानसिक स्थितिलाई नै असर गर्ने गरी गर्नुभएको निर्णय चाहिँ उहाँहरूले पनि यो विषयमा चाहिँ सोच्नुपर्छ। मान्दैनौँ हामी, नमानेर यहाँ छौँ।
बालेनले शिक्षा विधेयकमा असहमति राख्दै भनेका लगभग 2,50,000 विद्यार्थी तथा 10,000 भन्दा धेरै शिक्षक हाम्रो माताहतमा छन्। स्थानीय तहले प्रस्तुत गर्नुपर्ने विधेयक सङ्घीय संसदमा दर्ता गर्नु नै संविधानको बरखिलाफ हो। सङ्घीय सरकारले सङ्घीय शिक्षा ऐन तर्जुमा गरी राष्ट्रिय शिक्षा नीति तथा मापदण्ड बनाउनुको साटो विद्यालय शिक्षा विधेयक ल्याउनु संवैधानिक प्रावधान विपरीत रहेकोले किमार्थ स्वीकार गर्न सकिँदैन। तर यति भन्दै गर्दा शिक्षकले स्कुल बन्द गरेर पठन पाठनमा अवरोध नपुर्याउनु होला। यस्ता अवरोध पुर्याउनेहरूलाई कानुन संविधान अनुसार कारबाही हुनेछ। बालेनले सामाजिक सञ्जालबाट यति उर्दी जारी गरेपछि सडक आन्दोलनमा उत्रिएका शिक्षकहरू सायद लुरुक्क परेर आउँछन् भन्ने सोचेका थिए होलान्।
तर शिक्षकले टेरपुच्छर नलाएपछि मेयरले नगर प्रहरीलाई स्कुल स्कुलमा खटाएर उनीहरूको विवरण लिए। यो उनको उर्दी फेलियर भएपछिको झारा टार्ने काम थियो। आफ्नो अडानमा कडक रूपमा प्रस्तुत हुने मेयरले कारवाही भनेपछि रातो मसी लगाएर निलम्बन गर्लान् भन्ने धेरैको अड्कल थियो। तर बानेश्वरदेखि माइतीघरसम्म जनआन्दोलनको झल्को दिने गरी शिक्षकको जनसागर देखेपछि हच्किएका मेयरले कारवाहीको नाममा हाजिरी गयल लेखे। शिक्षक आन्दोलनले मेयर बालेनलाई एकपटक सोच्न बाध्य बनाएको छ। एकछिन केटौले पारामा हचुवाको भरमा सामाजिक सञ्जालमा उर्दी जारी गरेर लाइक र कमेन्ट हेरेर रमाउने मेयर बालेनलाई शङ्खघोष गर्नुअघि त्यसपछिका नकारात्मक र सकारात्मक पाटाका विषयमा गहन हुन आन्दोलनले पाठ सिकाएको छ। तर सडकमा आएका 2.5 लाख व्यक्ति शिक्षक मात्र होइन, राजनीतिक दलका कार्यकर्ता समेत हुन्। कुनै दलमा आबद्ध नहुने नीतिलाई छलेर विद्यालयमा राजनीति मचाउन यिनै शिक्षकको हात लामो हुन्छ। अहिले सडकमा आएका शिक्षकमध्ये 90,000 काङ्ग्रेसको झोला बोक्छन्, 80,000 शिक्षकले एमालेको झोला बोक्छन् र 50,000को हाराहारीमा माओवादीका झोला बोक्ने शिक्षकहरू छन्। उनीहरूले उठाएका मागहरूमध्ये अधिकांश अनुचित पनि छन्। संविधानले नै स्थानीय तहलाई शिक्षाको अधिकार दिएको छ, तर उनीहरू त्यसकै विरुद्ध गइरहेका छन्। यसर्थ पहिले शिक्षकले राजनीतिक दलको झोला बोक्न छोड्नुपर्छ, त्यसपछि मात्रै उनीहरूको आन्दोलन सर्वस्वीकार्य हुनेछ।
सरकारी नुन खाएर म पार्टीको कार्यकर्ता बन्न पाउनुपर्छ भन्ने मान्यता शिक्षकले त्याग्नुपर्छ, किनकि यो आन्दोलनमा सहभागी केही अपवाद बाहेक अधिकांश पार्टीको झोला बोक्ने शिक्षकहरू छन्। दिनभरि विद्यालय परिसरभित्र राजनैतिक दाउपेचका गफ लगाएर हाजिरी लगाउने अनि बेलुका परेपछि टाप कस्ने शिक्षककै कारण नेपालको शिक्षा प्रणाली बिग्रिएको हो। नत्र मासिक 12,000मा एउटा निजी स्कुलमा पढाइरहेको शिक्षकले पढाएका विद्यार्थीलाई हेरौँ र मासिक 30,000मा सरकारी स्कुलमा पढाइरहेको शिक्षकका विद्यार्थीहरूलाई हेरौँ, आकाश जमिनको फरक देखिन्छ। त्यसैले शिक्षा सुध्रिनु पहिले हाम्रा शिक्षकहरूको नियति सुध्रिन आवश्यक छ। हामी फेरि पनि भन्छौँ, उनीहरूका जायज मागलाई सरकारले सम्बोधन गर्नुपर्छ र हाम्रो पनि समर्थन छ। तर शिक्षक कुनै पार्टीको झोले होइन, कुनै दलको कारिन्दा होइन, कुनै दलको झोला बोक्न खोज्छ भने त्यसलाई जागिर खाने हक पनि छैन। आदरणीय गुरुहरू, हाम्रो यो सादर अनुरोध हो। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।